राम रिसले चुर भएका थिए। मुनाको टाउकोमा बुवाले चिरपटले हानिदिएका थिए, त्यसै कारणले पनि होला रिसले खाउला जस्तै आँखा पारेर यता र उता हिँडिरहेका थिए। पिँढीमा मुना पनि टाउकोमा ब्यान्डेज स्यान्डेज बाँधेर बसेकी थिइन्। आँगनको डिलमा बुवा पनि हुनुहुन्थ्यो अनि श्रुति र सिर्जना पनि थिए। राम एकदमै रिसाएर, मुना बुवाले तिम्रो टाउको फुटाउनु भएको, बुवाबाट गल्ती भएकै हो, अब तिम्रो माग के छ भनेर सिधै मुनालाई पो सोध्छन्। अनि त्यसपछि त मुनाले मेरो माग के हुनु नि, मेरी आमाले दिएको पैसाले किनेको घरमा बसेर मेरै टाउको फुटाउने, मलाई नै मार्न खोज्ने, त्यस्तालाई त यो घरमा बास दिन्न, म त यो घरबाट निकालिदिनु पो भन्छन्। अनि त्यसपछि त बुवा पनि रिसाउँदै तेरी आमाले किनिदिएको पैसाले मात्रै बनाएको घर होइन, यसमा त मेरो छोराको परिश्रम पनि परेको छ, अनि फेरि तैँले कमलालाई मार्न लागेको भएर मैले बचाउनको लागि चिरपटले हानेको हो, म कमलामाथि अन्याय र अत्याचार भएको हेर्न सक्दिनँ भनेर बुवाले जवाफ दिँदा त राम पनि अलि रिसाएको जस्तो कडा स्वरले त बुवालाई, हो तपाईँको त्यही नै गल्ती भयो, कमलालाई अन्याय र अत्याचार भयो भनेर तपाईँले मुनामाथि चिरपट उठाउनु भयो नि, त्यो नै तपाईँको गल्ती भयो बुवा, कमला चाहिँ तपाईँकै लागि प्यारी अनि मुना चाहिँ नराम्री भई अब तपाईँ यो घरबाट जानै पर्ने भयो भन्छन्। अनि त्यसपछि त रामले मुनाले त्यसो भनिसकेपछि श्रुति र सिर्जनाले चाहिँ अलिकति बुवातिर माया देखाए है। अनि श्रुति र सिर्जनाले त कस्तो कुरा गरेको भाइ, यो उमेरमा बुवालाई घरबाट निकाल्दाखेरि गाउँ समाजले के भन्छ, यदि हामीले बुवालाई यस्तो बेलामा पनि घरबाट निकाल्यौँ भने त गाउँलेहरू आएर हामीलाई त मार्छन् होला, कसैलाई पनि बाँकी राख्दैनन् भनेर उनीहरूले भन्दाखेरि मुनाले त्यस्ता गाउँलेहरूले केही पनि गर्न सक्दैनन्, यो त मेरी आमाको पैसाले बनाएको घर हो, तिनीहरूले हामीलाई केही गर्न सक्दैनन् भनेर मुना त उल्टै कुर्लिन्छन्। अनि त्यसपछि त बुवाले पनि तँलाई यही दिन देख्नलाई जन्माएको रहेछु है त मैले भनिदिन्छन्। अनि अझ मुनाले त त्यति मात्रै कहाँ हो र, बुवालाई त यो घरबाट जसरी भए पनि निकाल्नु पर्यो भनेर हैरानै पारेकी थिइन् नै। रामले पनि अब मुनाकै तरिकाले अब तपाईँ यो घरमा बस्नै परेको छैन, मुनाको इच्छा पनि तपाईँलाई घरबाट निकाल्ने नै रहेछ, तपाईँ पनि अब कमलाको छाप्रोमा गएर बस्नुहोस् भन्दै भित्रबाट त बुवाको झोलासोला लिएर आएर दिन्छन्। अनि ल बुवा अब तपाईँ यहाँबाट गइहाल्नुहोस् भन्छन्। अनि श्रुति र सिर्जनाले चाहिँ बुवा यस्तो बिरामी मान्छे, दमको बिमारी छ, यो घर छोडेर त्यहाँ छाप्रोमा गएर कसरी बस्न सक्नुहुन्छ र, यत्रो उमेर भइसकेको मान्छे त्यो छाप्रोमा गएर बस्नु भयो भने त 2-4 दिनमै बुवाको सास जान्छ होला भन्दाखेरि त मुनाले गए पनि केही फरक पर्दैन, 84 कटिसकेपछि पनि कति घिडघिसो भएर बस्ने हो र ढिलो चाँडोको कुरा न हो, एक दिन त सबैले मर्न पर्छ के रे भनेर कति नराम्रो तरिकाले भन्छन्। अनि रामले त्यसरी अब बुवाको झोलासोला ल्याइदिइसकेपछि बुवा पनि बेसरी चित्त दुखाएर रुन्छन् र आज तैँले आफ्नै जन्म दिने बाउलाई घरबाट निकालिस् होइन, यो राक्षसनीको कुरामा लाएर तँ पनि यस्तो हुन्छस् भनेर मैले कल्पना समेत पनि गरेको थिइनँ, पहिला देवी जस्तै श्रीमतीलाई घरबाट निकालिस्, आज आफ्नै जन्म दिने बाउलाई। एकछिन एकछिन ए सुशीला दिदी, तपाईँले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै छैन त। तपाईँलाई बुहारी सिरियल मनपर्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक गरी च्यानल सब्सक्राइबका साथै तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा भनिहाल्नुहोस् त। अब चाहिँ कहानीमा अगाडि बढाउँ। घरबाट निकाल्न लागिस् न, तँलाई अलिकति पनि लाज लाग्दैन भनेर रोएका पनि थिए। तर रामले भने ल ल तपाईँ छिटो जानुहोस्, यहाँ बस्नु परेको छैन, खाने बेलामा गोइले आँसु देखाएको जस्तो गरेर मलाई आँसु नदेखाउनुहोस्, अब मेरो मन पग्लिँदैन भन्छन् र बुवालाई त च्याप्प पाखुरामा समातेर जबरजस्ती गरेर कमलाको छाप्रोतिर लिएर जान्छन्। हेर्नुहोस् त, रामले बुवामाथि यस्तो व्यवहार गर्लान्, बुवालाई घरबाट निकाल्लान् भनेर कसैले पनि सोच्नै सकेका थिएनौँ। तर के साँच्चीकै राम अब परिवर्तन भएकै होलान् त? मुनाको लैलैमा लाएर रामले बुवामाथि गरेको यो व्यवहार तपाईँहरूलाई कस्तो लाग्यो त? किन रामले आखिर यो सब गरिरहेका छन् त? कतै रामले यी सबै कुराहरू गरेर मुनालाई अब म पूर्ण रूपमा तिम्रै पक्षमा छु भन्ने विश्वस्त दिलाएर मुनाको योजनाहरू जति सबै सखा पार्नको लागि यतिसम्म गरेका हुन् कि जस्तो पनि लागेको छ है। अनि फेरि त्यसरी बुवालाई घरबाट निकालिसकेपछि बिचरा बुवा रुँदै रुँदै कमलाको छाप्रोतिर जाने बेलामा रुँदै फर्किँदै हेर्दै गर्दा पनि रामले भने छिटो जानु भनेर हातको इसाराले जानु कि जानु भनिरहेका थिए। श्रुति र सिर्जनालाई चाहिँ यो कुरा चित्त बुझेको रहेनछ, जस्तै भए पनि बुवाप्रति अलिकति भए पनि दया माया देखाए। अनि राम फर्किएर गइसकेपछि होइन भाइ तँलाई के भएको छ, यस्तो बुढो बाउलाई घरबाट निकालेर तैँले के गर्न खोजेको, तेरो मनमा अलिकति पनि दया माया छैन भनेर दिदीहरूले कराउँदाखेरि रामले अह छैन, मेरो मनमा दया माया भन्ने कुरा केही पनि छैन, तिमीहरू पनि बस्न मन लाग्छ भने चुप लागेर बसा हो, होइन भने फेरि तिमीहरूलाई पनि त्यही कमलाको छाप्रोमा पठाइदिन नपरोस् नि, धेरै बकबक गर्ने होइन भनेर त दिदीहरूलाई पनि कराउँछन्। अनि अझ मुनालाई त हिँड मुना, तिमी बिरामी मान्छे आराम गर्नुपर्छ भन्दै लिएर जान्छन्। अनि त्यसपछि त श्रुति र सिर्जनाले अचम्मै भयो, रामे र मुनाको प्रेम त यसरी झाँगियो कि भदौरे बाँस जस्तै गरेर झाँगियो, अब मुनाको मायामा रामे पागल भयो भन्न थाल्छन्। के साँच्चै रामले मुनालाई यति विधि माया गरेका होलान् त? बिचरा कमला र सुशीला भने घरमा खानेकुरा नभएर पिठो माग्न जाँदाखेरि मुनाले त्यस्तो व्यवहार गरेकी थिइन्, त्यही कारणले गर्दाखेरि अब नचाहेर पनि गाउँमा जानै पर्ने भयो। हुन त त्यो दिन पनि सुशीलाले रमेश दाई कहाँ ल्याउँछु भन्दाखेरि कमलाले रामको इज्जत जान सक्छ, पर्दैन जाने होइन भनेर त्यही घरमा माग्न गएकी थिइन्। अब बाध्यतै भएर होला बिचरा रमेश दाईको घरमा धान लिन जान्छन्। अनि रमेश दाईले पनि पाथीले नापेर 15 पाथी धान दिन्छन् र ल यति भयो भने तिमीहरू नन्द भाउजूलाई एक महिनालाई मजाले खान पुग्छ, एक महिनापछि त नयाँ धान आउँछ अनि जति लान मन लाग्छ त्यति लैजाउला है त भन्छन्। अनि त्यसपछि दुवैजनाले हुन्छ भनिसकेपछि कमलाले भने पोल्चाबाट केही पैसा झिक्छिन् र लिनुहोस् दाई, सुशीला नानीको तिहारका दक्षिणाहरू थिए त्यही जम्मा पारेर ल्याएको यो धानको पैसा लिनुहोस् भनेर दिँदाखेरि रमेश दाईले भने अह मलाई यो पैसा दिनु पर्दैन, बरु यो पैसाले दाल नुन तेल के के लिएर आउनुपर्छ, तिमीहरूले किन आऊ, मलाई पैसा चाहिँदैन भन्छन्। अनि सुशीलाले चाहिँ त्यस्तो भनेर कहाँ हुन्छ र, तपाईँको परेको पैसा त तिर्नु पर्यो नि दाइ, तपाईँलाई अप्ठ्यारो पर्ला भन्दाखेरि केही अप्ठ्यारो पर्दैन, त्यस्तो दाइलाई अप्ठ्यारो पर्छ कि भन्ने कुरा तिमीहरूले सोच्नु पर्दैन, परेको बेलामा सहयोग गर्ने नै असल छिमेकी हो, दुःख सुख पर्दाखेरि काम नलाग्ने छिमेकी पनि के काम त, बरु कस्तो गाह्रो अप्ठ्यारो पर्यो भने मलाई चाहिँ भन्न नबिर्से है, म जस्तो सुकै परिस्थितिमा पनि तिमीहरूको साथ दिन्छु नि। अब यति बेला तिमीलाई कति अप्ठ्यारो परेको छ कमला भन्ने कुरा त मैले राम्ररी बुझेको छु, मैले महसुस गरेको छु, ल चिन्ता नगर भन्छन्। अनि त्यसपछि त कमला पनि बिचरी रुँदै दाई राम यसरी परिवर्तन हुनुहुन्छ भन्ने कुरा त मैले सोचेको पनि थिइनँ, एकाएक राम यसरी परिवर्तन हुनुभयो, त्यस्तो व्यवहार गर्नुभयो, अब त राम बिनाको जिन्दगी त म एक्लै काट्न पनि सक्दिनँ होला, मलाई त मर्न मन लागेको छ भन्दै हिम्मत हारे जस्ता कुरा गरेकी थिइन्। तर रमेश दाईले भने तिमी त्यस्तो नसोच, केही चिन्ता गर्नु पर्दैन, बिस्तारै राम पनि ठिक ठाउँमा आउँछ, रामले यसरी अहिले मती बिगारेको छ तर अवश्य राम एक न एक दिन तिमीसँगै आउँछ, तिमी चिन्ता नगर, हामी सबैजना मिलेर रामलाई सुधार्ने कोसिस गरौँला, उसलाई सम्झाउने कोसिस गरौँला, यस्तो कुरा नगर है कमला भनेर सम्झाइ बुझाइ गर्छन्। अनि भारीसारी बाँधिएर भारी बोकाएर पठाइदिन्छन्। रमेश दाईले राम र कमलालाई हर दुःख सुखमा साथ दिँदै आएका थिए, रामलाई पनि त कति कुराहरूमा साथ दिएका थिए, तर अहिले भने रमेश दाईले सिकाएको बाटोमा नहिँडेर राम अलिकति गलत बाटोमा हिँडिरहेका छन्। हुन त अब मुनामाथि निगरानी राख्ने भनेर त्यहाँसम्मको योजनामा त राम र रमेश दाई एकै ठाउँमा थिए, तर एकाएक रामले कमलालाई घरबाट निकालेर मुनालाई रोजे। त्यसपछि रमेश दाई लगायत गाउँलेहरू पनि रामदेखि रिसाएका छन्। रामले कमलालाई छाप्रोबाट निकालेर मुनालाई रोजिसकेका छन्। मुना नै मेरो सर्वस्व हो भन्ने रामले देखाइसकेका छन्। अझ त अझ बुवालाई समेत कमलाको कारणले गर्दाखेरि मुनाको टाउकोमा चिरपटले हान्नुभयो भनेर घरबाट निकालिदिइसके। के साँच्चीकै राम परिवर्तन भएकै होला नि त? मुनाको मायाले रामलाई यतिसम्म परिवर्तन गराइदियो कि कमला लगायत बुवालाईसम्म पनि रामले माया मारिसकेका छन्। के लाग्छ त तपाईहरूलाई, साँच्चै राम परिवर्तन भएका होलान् कि रामले मुनाको जाल झेल षड्यन्त्रहरू थाहा पाउनको लागि यो सबै नाटक गरेका होलान् त? अब जसरी भए पनि रामले मुनालाई छोडेर कमलालाई रोज्नुपर्छ अनि मुनाका सबै खेलहरू खतम गरिदिनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।